अहिले संसारमा एकदमै विवादित कुरोहरू, जब क्रिसमस आउँछ तब चाहिँ धेरै विवादहरू सृजना हुन्छ, जसमध्येमा येशू ख्रीष्टको जन्म कहिले हो, येशू ख्रीष्टको जन्म के डिसेम्बर 25 मा भएको हो त, येशू ख्रीष्टको जन्म चाहिँ कहिले भएको, कुन महिनामा भएको त, बाइबल यसबारे के भन्छ, आउनुहोस् हामी के हेर्नेछौँ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनु होला। प्रभु येशू ख्रीष्टको जन्मको सही मिति र महिना बाइबलमा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। परम्परागत रूपमा डिसेम्बर 25 मा क्रिसमस येशूको जन्मदिन मनाइन्छ, तर यो मिति ऐतिहासिक वा बाइबलीय तथ्य होइन। यो मिति प्राचीन रोमी साम्राज्यका सांस्कृतिक र धार्मिक परम्पराहरूको प्रभावमा छनौट गरिएको हो। यथार्थमा येशूको जन्मको महिना एक नम्बर बाइबलीय संकेत। बाइबलको लुका 2 अध्यायको 8 अनुसार जब येशू जन्मनु भएको थियो, गोठालाहरू रातभर आफ्ना भेडाहरू चराउँदै थिए। यो दृश्य शीतयाम डिसेम्बरमा सम्भव छैन, किनभने त्यो समयमा इजरायलमा चिसो र हिउँदको मौसमले गर्दा भेडाहरू खुल्ला क्षेत्रमा हुँदैनथे। यी प्रमाणहरूले सुझाव दिन्छ कि येशूको जन्म मार्च अप्रिल अथवा शरद ऋतु सेप्टेम्बर अक्टोबरमा भएको हुन सक्छ। 2 नम्बर, ज्येष्ठ याजक जकरियाको सेवा। बाइबलमा जकरियाको सेवा लुका 1 अध्यायको 5 देखि 23 को समयसँग येशूको जन्म सम्बन्धी गणना गर्न सकिन्छ। एलिसिबा गर्भवती भइसके पछाडि करिब 6 महिनापछि मरियमले येशूलाई गर्भधारण गर्नुभयो। यसबाट अनुमान लगाउँदा येशूको जन्म सेप्टेम्बरदेखि अक्टोबरमा भएको हुन सक्छ। तर किन डिसेम्बर 25? डिसेम्बर 25 मितिलाई चौथो शताब्दीमा रोमीहरूले सूर्य देवताको उत्सव सोल इन्भिक्टसलाई प्रतिस्थापन गर्दै येशूलाई संसारको ज्योतिको रूपमा मनाउन चयन गरेका थिए। निष्कर्षमा भन्नुपर्दाखेरि येशूको जन्मको सही मिति र महिना निश्चित रूपमा थाहा छैन। परम्परागत रूपमा डिसेम्बर 25 मा मनाइए पनि ऐतिहासिक र बाइबलीय प्रमाणले यो शरद ऋतु वा वसन्त ऋतुमा भएको संकेत गर्दछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।